रुद्रमरुतस्तनवन्ति दिव्यस्तः वै वेदै साङ्गपदकर्मपनिषदै गायन्ति यं सामगा। ध्यान बसी तद्गतेन मनस पश्यन्ति यं योगिनो यसन्तं न विदु सुरसुर गणादेव तस्मै नमः। श्रीमचन्दन चचिर्त जलस पपु शुक्लाम्बर मल्लिका माललङ्कृत कुण्डल परविल सनमुक्त बलिशोभितः। सर्वज्ञान निधनं पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे तरलोके माता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयेत गिरिं यत्कृपतमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमित तेजसे यस्य प्रसाददक्ष औक्षम्यं नारायणी कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत। जय श्री स्वस्थानी परमेश्वरी। हामी दोस्रो अध्यायमा छौँ आजको यो बसाइमा। भक्त सज्जनवृन्द, श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गतको दोस्रो अध्यायमा आज हामी तपाईँहरूमा दोस्रो अध्याय प्रस्तुत गर्न गइरहेको छौँ। दोस्रो अध्यायमा पृथ्वीको उत्पत्तिको बारेमा वर्णन गरिएको छ, जहाँ अगस्त्य मुनिलाई कुमारजीले बताउनु भएको छ। सो विषयमा जानकारी गराउन गएको छौँ। दोस्रो अध्याय। श्री स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पद्य कल्पमा जलमय छँदा परब्रह्मा नारायणका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसे संसार सृष्टि गर्ने विचार गर्दा भए। तिनै नारायणका काने गुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु कैटभले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगेर ब्रह्मालाई कमल लिएर पुगेर कमलको डाँठदेखि सोही डाँठ पक्री माथि गई ब्रह्मालाई देखेर ब्रह्मा तिनलाई खसाल्न तयार भए। त्यही तब ब्रह्मा डराई योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जाग गराइदिनु अवश्य भन्ने ब्रह्माको वचन सुनेर योगमायाले श्री विष्णुलाई जाग गराइन्। भगवान जाग भई मधु र कैटभलाई देखे क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभलाई जित्न सकेनन् र हे दानव हो, तिमीहरू बडो पराक्रमी रहेछौ, म सन्तुष्ट भएँ, वरदान माग भने आज्ञा गरे। यो सो सुनि मधु कैटभले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। तिनको त्यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, यो म व्रत माग्दछु, तर वाचा ग्रह। दानवले तिमीले मागेको जे हामी अवश्य दिनेछौँ भनी वाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। विष्णुको यो वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यो त हामीले बाचा गरेका हुनाले दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरे। सब जलमय संसारदेखि भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवैलाई काखमा लिई हेलैसित मारे। ती नै दानवको बोसो शीतकालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत र हाडले ढुङ्गा भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक 1, भुवर्लोक 2, स्वर्लोकले 3, महर्लोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पातल 7, यति तलका जम्मा चतुर्दश भुवन श्री र द्वीप सृष्टि गरे। कुन कुन भने जम्मू द्वीप 1, पल्सी द्वीप 2, शाल्मली द्वीप 3, कुश द्वीप 4, क्रौञ्च द्वीप 5, शाक द्वीप 6 र पुष्कर द्वीप 7, फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षारोद समुद्र 1, इक्षुर सोध समुद्र 2, सुरद समुद्रले 3, घृतोद समुद्रले 4, क्षारोद समुद्रले 5, दधिमन्दोड समुद्रले 6 र शुद्धोद समुद्रले 7। जम्मू द्वीप क्षारोद समुद्रले वेष्टित छ, तहाँ अनुग्रह राजा राज्य गर्दछन्। दोस्रो पल्सली द्वीप इक्षुर सोध समुद्रले वेष्टित छ, तहाँ इदमजिहा राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, तहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोत समुद्रले वेष्टित छ, तहाँ हिरण्यत राजा छन्। पाँचौं क्रौञ्चद्वीप क्षीरोद समुद्रले वेष्टित छ, तहाँ धृतपृष्ठ राजा छन्। छैटौँ शाकद्वीप दधिमण्डोत समुद्रले वेष्टित छ, तहाँ मेधातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा छन्। जम्बू द्वीपको विस्तार लक्षण योजना छ। यो कमल गट्टा झैँ गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष अथवा खण्ड छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरेर फेरि अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्राकूट पर्वत 7, चन्द्रान्त पर्वत 8। यति गरिसकी अब प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्टसहित तपस्या गर्दा श्री महादेव प्रकट भएर हे ब्रह्मा, तिम्रो भक्तिदेखि म प्रसन्न भए ब्रह्मा भनी आज्ञा गरेको सुनि ब्रह्माले श्री महादेवको नाना उपचारले पूजा र स्तुति गर्न लागि, हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। यस संसारका स्वामी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषजीले पनि नसकेको म कसो गरिसकुँला। हजुरका दयाले पाताल पर्वत द्वीप र समुद्र सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ भनी यति वरदान दिनु अवश्य भनी बिन्ती गरे। यति ब्रह्माको बिन्ती सुनि महादेवले हे विधे, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। अनि ब्रह्माले मनमा हर्ष मानि श्री महादेवलाई दण्डवत गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। तहाँ पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमलोक, स्कन्दलोक र नाना लोक सृष्टि गरे। सबैभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरिसके स्तम्भ र जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्न लागि पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले केही कहेर फेरि उनले सोधे, हे कुमारजी, हजुरका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा सुने अब देवता दानव मानिस कस्ता रीतिले सृष्टि भए सो सुन्नको साह्रै इच्छा भयो। यति मुनिले भनेको सुनि कुमारले आज्ञा गर्छन्, हे मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, धनु 3, कार 4, घोडा 5, सिंहिका 6, क्रोधा 7, प्रार्धा 8, बलिष्ठ 9, विनता 10, कपिल 11, कर्दु 12, मनु 13 यस्ता नाम गरेका स्त्री थिए। दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कोर घोडाका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्रार्धका गर्भबाट रम्बा, तिलोत्तम, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 प्रकारका मानिसहरू जन्मे। बलिष्ठ र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी र राजहंस जस्ता पंक्षीहरू जन्मे। आदि पंक्षी राजहंस जस्ता आदि पंक्षीहरू जन्मे। कपिलका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैंडा, खरायो आदि पशुहरू जन्मे। कर्दुका गर्भबाट शेषनाग, अनन्त नाग, वासुकी नाग, महापद्मनाग, कुलिक नाग, तक्षक नाग र शङ्खनाग यति 8 नागहरू जन्मे। हे अगस्त्य मुनि, यस तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे ऋषि, यो कुरा संक्षेपले मात्र कहे, अरू पुराणबाट विस्तार बुझाउँला। यति सृष्टिका कुरा कहे तब अब तिमीलाई के सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गरेर अगस्त्य ऋषि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पालहरू कसरी भए सो भन्नु अवश्य। तिनको यस्ता वचन सुनि कुमार आज्ञा गर्छन्, हे ऋषि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा मच्छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म दुःख सही तपस्या गरे। श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान माग भनी सन्तोष भएँ भनी वरदान दिई। पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि नाम राखियो। अग्निकोणको दिक्पाल भएछ भने सुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई यम भन्ने नाम राखियो। दक्षिण दिशाको दिक्पाल भएछ भने यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भन्ने नाम राखी। नैऋत्य कोणको दिक्पाल भएछ भने कृष्णवतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भए वरुण भनी नाम राखी। पश्चिम दिशाको दिक्पाल भएछ भने श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदेखुनु, शब्द मात्र सुन्नु बलमा पनि कसैले जित्न नसकुनु भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भन्ने नाम राखी। वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखे। उत्तर दिशाको दिक्पाल भएछ भने अलकापुरीको अधिपति बनाई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा नाम राखे। ईशान कोणको दिक्पाल भएछ भने यशोवतीको अधिपति गराई पठाए। फेरि यशोवतीको अधिपति गराई पठाए। हे मुनि, यति दिक्पालहरू भएको कुरा कहीँ अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसरी मरण भयो, के के उत्पात भए, सो सब आज्ञा गर्नु अवश्य। यति मुनिले भनेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि सुन, अष्ट प्रजापतिमा दक्ष प्रजापति सबभन्दा श्रेष्ठ थिए। तिनकी विरणी नाम गरेकी स्त्री थिइन्। विरणी गर्भिणी भई मास पूर्ण भएर पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको झैँ तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्यपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेकी देखि दक्ष प्रजापतिले मनमा आनन्द माने आफ्ना गुरु पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भनी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिई बिदा दिएर ती आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम सतीदेवी उत्पत्ति नाम द्वितीय अध्याय। श्री स्वस्थानी परमेश्वरी की जय। श्री स्वस्थानी परमेश्वरी नमः। उपनयेतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमान् दीनकर किरण निबोधितन वनलिन दलनैव क्षीण कृष्णः। काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी दिवसयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भय। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण अधन सधन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्गः। य कुन्देन्दु तुषारहार धवल यशुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्म आसनः। य ब्रह्मच्युत शङ्कर परभृतिभिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवतीं निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद्य सकलं परस्मै नारायणी एते समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी की जय। श्री स्वस्थानी परमेश्वरी।